पूर्णमा हाम्रो यो आधुनिक कृषि सहकारीले चाहिँ अब आजको कार्यक्रम एकदम सफलसँग गरिदिनु होला र सुझाव सल्लाह धेरै हामीले पाउँछौँ होला भन्ने आशा राख्दै यस सहकारीको अब विवरणहरू सबै यहाँ सुनाउनुहुन्छ, ध्यान दिएर सुन्नुहोला र साधारण सभालाई धेरै भव्यता रूपले सहयोग गरेर सफल गराइदिनु होला भन्ने आशा राख्दै म बिदा हुन्छु। हस्त स्वागतम, स्वागतम, स्वागतम।
खालि विकासलाई चाहिँ कसरी जोड्छौँ त भन्दा एउटा सडक बनाउनुपर्छ, एउटा चाहिँ बत्ती आउनुपर्छ, खानेपानी हुनुपर्छ, यतिलाई मात्रै हामी विकासलाई जोडिदिन्छौँ। र हामीले जुन राष्ट्रको कोषबाट आएको रकम पनि सबै त्यसैमा खर्चिने हाम्रो एउटा प्रवृत्ति बसेको छ। साँच्चीकै भन्नुपर्छ भने विकासकै हामी पहिलो मुहान खोज्नुपर्छ भने हामी सबैभन्दा पहिले आफ्नो आत्मनिर्भरता, आफ्नो लागि आत्मनिर्भरता आफैले सिर्जना गर्नुपर्छ। किनभने कमसेकम हामी हरेक नेपालीले आफूलाई चाहिने उत्पादन आफैले जस निर्यात गर्न नसके पनि आत्मनिर्भर बन्यौँ भने बाँकी राज्य कोषको पैसा के हुन्छ त, विकास निर्माण गर्न सकिन्छ। कसले कृषि पेसा व्यावसायिक रूपमा गरेको छ, कुन संस्थाले सङ्गठित भएर व्यावसायिक रूपमा गरेको छ, उत्पादन कति निर्यात गर्छ भन्ने कुराहरू चाहिँ अनुगमन गरेर त्यसलाई चाहिँ अझै प्रोत्साहन गर्नको लागि अनुदान दिने व्यवस्था गरियोस्।
27 जना व्यक्तिबाट सुरु गऱ्यौँ र आज यो सहकारीको सदस्य 365 जना पुगेको छ र यो सदस्य बढ्ने क्रम तीव्र रूपमा अगाडि बढेको छ। पेसालाई अलिकति आधुनिक गरेर, व्यावसायिक गरेर त्यसमा आय आर्जनको बाटो बनाउनुपर्छ र यो टिकिराख्नुपर्छ भन्ने मान्यता राखेका छौँ र हामीले मुख्य उद्देश्य त्यही राखेका छौँ र यसले गर्ने कामहरू पनि त्यही अन्तर्गत छ। जस्तो व्यावसायिक तरकारी खेती, उन्नत बिउको उत्पादन, उन बिउहरू एकदम हराउँदै गइरहेको छ, त्यसको जगेर्ना गर्ने, त्यसको विकास गर्ने, त्यसै गरी कृषकहरूले उत्पादन गरेका कुराहरूलाई बजारसँग जोड्ने र त्यसमा आय आर्जनको कुराहरूलाई जोड्ने र हामी पनि आत्मनिर्भरताको लागि धेरै खर्चहरू कम गर्ने, आत्मनिर्भर बन्न सिक्ने, स्वावलम्बन बन्न सिक्ने हिसाबले यसको कार्यहरू अघि बढिरहेको छ। हामीले अहिलेसम्मको हामीलाई सफलतामा हात लागेको छ। 137 जना सदस्यहरू दुध उत्पादनमा जोडिनु भएको छ। व्यावसायिक बाख्रा पालन गर्ने भनेर यही ठाउँमा सुरु गऱ्यौँ र हामीले प्रशस्त अध्ययन, तालिम र प्रशस्त पुँजी लगानी गर्न नसकेको कारण त्यसमा फेल भयो। हामीलाई वार्षिक 2 लाखको दरले 3 वर्षमा झन्डै 6 लाख रुपियाँ हामी घाटा खाएपछि यो सबैको पैसा डुब्ने हो भनेर तत्काल हामी ब्याक सर्यौँ। मन्थली एरियामा दुध भए जस्तै गोठगाउँमा हामीले मसला बालीलाई जोड दिएका छौँ भने वडा नम्बर 4 सालुलाई हामीले तरकारी गैराथोक एरियामा तरकारी बाली चाहिँ एकदम प्रशस्त हुने भएकोले त्यहाँ सदस्य बनाउँदै त्यहाँको उत्पादनहरू मन्थलीमा बेच्ने हामीले एउटा मोडल तयार गर्दैछौँ। कृषि ज्ञान केन्द्र, पशु विज्ञ केन्द्रबाट चाहिँ विज्ञहरू उपलब्ध गराएर तालिम सञ्चालन गर्ने एउटा वार्षिक कार्ययोजना बनाएका छौँ। यो सुक्खा एरियामा चाहिँ घाँस खेती र पशुपालनलाई सँगसँगै जोड्ने भएका छौँ। यो जुनारको काम गर्नलाई यो आधुनिक कृषि सहकारी, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण इकाइ परियोजना इकाइ मन्थलीमा सूचीकृत गरेका छौँ। गत असारसम्मको कारोबार हामीसँग 40 लाख रुपियाँ बराबरको छ। यो सबै सहकारी सदस्यहरूलाई खुसीको कुरा हो। यसपालि हामी 10% मुनाफा बाँड्दैछौँ।
सेयर पुँजीमा 1,11,03,700, बचत निक्षेपमा 21,53,992, कोष तथा दायित्वमा कोष 7,79,211, भुक्तानी दिन बाँकी हिसाब 11,11,395, आयकर व्यवस्था 1,01,145।
आज हामी आधुनिक कृषिको साधारण सभामा उपस्थित भइरहँदाखेरि हामी किसान हौँ, हाम्रो प्राण भनेको माटोमा छ भन्न मलाई मनपर्छ। हामी खेतबारीमा काम गर्दाखेरि सानो मान्छे हुन्छौँ जस्तो हामीलाई महसुस भइरहेको छ। हामीले लगानी लाउँदा पनि कृषिलाई लगानी लाउन धेरै कन्जुस गरे जस्तो लागिरहेछ मलाई, किनभने हाम्रो घर दैलोमै हाम्रो सिंहदरबार आयो भन्छौँ, तर त्यो महसुस जनताले गरेको छ कि छैन त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ।
र परम्परागत खेतीबाट हाम्रो जीविकोपार्जन मात्रै भइरहेको थियो। अब कृषि उपजबाट जीविकोपार्जन मात्रै होइन, हाम्रो सम्पूर्ण व्यवसाय, सम्पूर्ण समस्याको हल हुनुपर्छ। हामीले उत्पादनमा बढी जोड दिनुपर्छ, उत्पादनमुखी हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने सोच विचारले यो संस्था गठन गर्नुभएको। अब मान्छे सबै विदेश पलायन, युवा युवतीहरू अलिक काम गर्न सक्ने जति चाहिँ अब नेपालमा केही छैन, सबै विदेश पलायन, अनि घरमा बुढाबुढी मात्रै, अनि कसरी खेती हुनु?
समूह कम्पनी मार्फत चाहिँ सञ्चालन हुने र त्यसरी आइराखेको हुनाले अब यो हामीले जति पनि कृषिमा गर्दाखेरि हामीले केही नभए पनि सानो एउटा समूह बनाएर भए पनि अघि बढ्नुपर्ने अवस्था छ।
कफीमा हाम्रो पक्कै पनि ठुलो सम्भावना छ, त्यसलाई पनि हामीले समेटेर लिएर जानुपर्छ। किसानहरूले हामीले परम्परावादी पुरानो खेती प्रणाली त गर्नुपर्छ र त्यसलाई पनि केही हदसम्म सुधारेर लिएर जानुपर्छ। हामीले धान, मकै, गहुँ, कोदो, फापर आदि इत्यादि लगाउँदै नलगाउने भन्ने त होइन, त्यसमा लगाए पनि अब त्यसलाई के गर्दाखेरि चाहिँ बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ, बढीभन्दा बढी फलाउन सकिन्छ र त्यसबाट बढीभन्दा बढी आर्थिक लाभ लिन सकिन्छ भन्नेतिर पनि हामीले ध्यान दिनुपर्छ। हामी किसानहरू महान छौँ। किसान भएन भने, हामीले उत्पादन गरेनौँ भने, हामीले उत्पादन गरेर नै अनि सबैजनाको चाहिँ पेट पालिने हो। त्यसकारण।
पहिला चाहिँ साना किसान हुन्थ्यो भने अहिले चाहिँ ठुला किसान भनेर यो सही कुरा आएको छ। त्यो कार्यान्वयन गराउने ठाउँमा हामी पनि पुगेका छौँ। तर यो विडम्बना साँच्ची भन्ने हो भने बुझ्ने भाषामा यो भूतले खाने बेला भएको बेलामा चाहिँ हामी पनि जनप्रतिनिधि भएछौँ। यो कहाँ हो सङ्घ, कहाँ हो प्रदेश, आफ्नै देश पनि प्रदेश, अनि कहाँ हो स्थानीय? स्थानीय त तपाईँहरूले छोएर देखेर भेटेर पनि थाहा पाउनुहुन्छ, हामी छँदैछौँ। हामीलाई हातखुट्टा बाँधेर बोरामा राखेर कार्यक्रमहरू पठाइएको छ। हामीले चाहेर तपाईँहरूले भने जस्तो गरेर कार्यक्रमहरू वितरण गर्न सकिरहेको अवस्था छैन। कागज बनाउनेहरूले कार्यक्रमहरू ल्याउनुहुन्छ, कार्यक्रम गाउँमा आइपुग्दैन, उही सहरतिरै जान्छ। त्यो नगर्नका लागि हामी लागेका छौँ, तर लागेर पनि सफल हुने अवस्था मैले देखिरहेको छुइनँ।
हामीले यहाँबाट पनि केही सामान पठाउन सक्यौँ भने हामीसँग आर्थिक वृद्धि हुन्छ। त्यो पठाउन सकेनौँ भने हामीसँग आर्थिक वृद्धि हुँदैन, त्यो पैसा सबै उतै जान्छ, सहरतिरै फर्केर जान्छ। भनेपछि हामीले अब आर्थिक क्रान्ति नगरी सुख रहेछ? सुख छैन।
पर्ने अवस्था छ। झोलामा बोकेर हिँड्ने सहकारी पनि छन्, कतिका बचतहरू गायब गरेर हिँडेको सहकारीहरू पनि छन्, कतिपय नाम चलेका सहकारीहरू पनि छन्। राम्रो सहकारीहरूलाई छनौट गर्नुहोस्, प्रस्ताव पत्र आउनु होइन, कार्यपालिकाले निर्णय गरेर यो सहकारीले यो काम गर्ने भनेर दिइदिनुहोस्, सबैले स्वागत गर्छन्। तर झोलामा बोकेर हिँड्ने, कागज मात्र सीमित गर्ने सहकारीहरूलाई नपरोस् भन्ने हाम्रो अनुरोध हो। त्यस कारणले त्यो प्रस्ताव पत्र पनि मलाई आह्वान गर्नुपर्छ भन्ने लाग्दैन। अब।
सहकारी वास्तवमै हामीसँग छरिएर रहेको पैसालाई एकमुष्ट गरेर ठोस काममा लगाउनु नै सहकारीको मुख्य उद्देश्य हुन सक्छ। त्यस कारणले पनि यो सहकारीको फलोस् फुलोस् भन्न म चाहन्छु। रामेछाप नगरपालिकाले अब विधि र प्रक्रिया पद्धति अगाडि कसरी बनाएको छ त भन्दा 5 वर्ष रणनीतिक अवधि योजनाहरू बनाइसकेको अवस्थामा छ। सबै वस्तुगत विवरणहरू आइसकेको अवस्थामा छ। तपाईँको यो गाउँमा के आवश्यकता छ, तपाईँको गोठ कतिवटा छ, तपाईँको घर कतिवटा छ, बाख्रा कतिवटा छ र सम्भावनाहरू के के छ भन्ने कुरा आफूले नै रामेछाप नगरपालिकाले वस्तु विवरणहरू तयार गरिसकेको अवस्थामा छ। पकेट एरिया र एक गाउँ एक उद्योग, सानो उद्योगहरू व्यवस्थापन गर्दै लैजाने हाम्रो नीति हो र यहाँको वस्तुलाई चाहिँ कसरी यहाँको चाहिँ आर्थिक उपार्जन गर्न सकिन्छ, यहाँको नगरवासीहरूलाई कसरी चाहिँ आर्थिक वृद्धि गरेर समृद्ध नगरपालिका बनाउन सकिन्छ, समृद्ध मुलुक बनाउन सकिन्छ, सम्पन्नता नागरिक सम्पन्न समृद्ध नभइकन।
आर्थिक वृद्धि गर्न नसकिकन नगर समृद्ध बन्दैन, देश पनि समृद्ध बन्दैन भन्ने हिसाबले नगरपालिका अगाडि बढिरहेको अवस्थामा छ। तपाईँको घरमा भैँसी होस्, महँगो परेको भैँसी होस्, गाई होस्, तपाईँसँग गाई र भैँसी छैन भने सुँगुर मात्रै छ भने पनि एउटा जे छ तपाईँसँग त्यसको बिमा, निःशुल्क बिमा गरिदिन्छ नगरपालिकाले। यस वडाबाट चाहिँ अदुवा र बेसारको खेती यो सहकारीबाट चाहिँ यो हो भनेर चाहिँ हाम्रो कोसेली घर बन्ने अवस्थामा छ। कोसेली घरको लागि प्रदेश सरकारसँग पनि हामीले प्रस्ताव पेश गरेका छौँ र त्यस कारणले त्यो यदि कोसेली घर बने खण्डमा तपाईँहरूको यो गोठ गाउँको 1 नम्बर वडाको चाहिँ यो उपलब्धि हो। यहाँ सम्भावनाहरू यो थियो, यसरी चाहिँ अनुदानको व्यवस्था थियो र कृषकहरूले चाहिँ यो काम गर्दाखेरि त्यहाँको उत्पादन यो हो भनेर चाहिँ हामीले कोसेली घरमा कसैले अन्यत्र गाउँपालिका अन्यत्र जिल्लामा चाहिँ कोसेली पठाउन सकोस्, त्यो खालको चाहिँ हामीले उपलब्धि चाहिँ खोजेका हौँ। कृषि समूहहरूले वास्तवमा यस्तै खालको अर्ग्यानिक कामहरू कुनै न कुनै नयाँ कामहरू गरेर देखाएको खण्डमा उपलब्धि हुनेछ भन्ने मलाई लाग्छ। र रामेछाप नगरपालिकामा जुन 46वटा चाहिँ सहकारीहरू छ त्यसमा सबै सहकारीहरू सक्रिय छैनन्। अघि नै दर्शन भाइले भने जस्तो झोले सहकारीहरू छ, त्यसको अनुगमन हुन्छ। अब अनुगमन नियम ऐन नियम बनाइसकेपछि पक्कै पनि केन्द्र र प्रदेशको पनि आइसके नसकेको हुँदाखेरि हामीले अलिकति काम गर्न असहज छ। त्यस कारणले गर्दाखेरि केन्द्र र प्रदेशको पनि सबै कुराहरू चाहिँ ऐन नियमहरू बनिसकेपछि नगरपालिकाले पनि अगाडि अनुगमन गर्छ। त्यो अनुगमन गरे खण्ड त्यस्ता सहकारीहरूको जसको सेयर धनीहरूको चाहिँ आफ्नो पुँजीलाई चाहिँ व्यवस्था गरेर उहाँहरूको पुँजीलाई व्यवस्था गरेर हिनामिना गरेको खण्डमा अनि उपलब्धि हुने खालको कामहरू नगरेको खण्डमा त्यस्तो सहकारीहरूलाई चाहिँ कारबाही हुन्छ।